अखिल क्रान्तिकारीको पवन कार्की समूहले नेपाली कांग्रेसका सांसद सुनिल शर्माको प्रमाणपत्र छानबिन गर्न माग गर्दै काठमाडौँ माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। मेडिकल प्रमाणपत्र नक्कली भएको भन्दै छानबिनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सीआईबीबाट आफ्नै निवासबाट पक्राउ परेका शर्मा जिल्ला अदालत काठमाडौँको आदेशले थुनामुक्त भएका छन्। थुनामुक्त भए लगत्तै उनले संसदमा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका थिए। अखिल क्रान्तिकारीमा असन्तुष्टहरूले पवन कार्कीको समूहमा रहेर विभिन्न गतिविधि गर्दै आएका छन्। यस्ता मेडिकल माफियाहरूको छानबिन गरी कडाभन्दा कडा कारवाही गर्नुपर्ने उनीहरूको माग रहेको छ। यसअघि पनि शिक्षा ऐनको विषयमा माइतीघर मण्डलामा विभिन्न कार्यक्रम गरेको थियो। यो समूहले भ्रष्टाचारी जोगाउनका लागि नेकपा एमाले बारम्बार संसद अवरुद्ध गरेको आरोप पनि लगाएको छ।
लाइसेन्स भयो, नक्कली सर्टिफिकेट मान्छे मार्ने लाइसेन्स भयो, तत्काल सुनसँग कारवाही गर,
माओवादी कुनै भाँडाकुटी खेर आएको विषय होइन। माओवादी सशस्त्र जनयुद्ध लडेर मर्न मार्न तयार भएर आएको र जसरी मैले भनिहालेँ, नेपाली जनतालाई अधिकार दिनको निम्ति जनयुद्ध लड्दाखेरि यहाँका केही तपाईँको चाहिँ कुटे कुटे तपाईँको चोर फटा गद्दारहरूले माओवादीलाई आतङ्ककारीको बिल्ला बढाइदियो र अहिले प्रचण्डले इतिहासमा पहिलोपटक ठुला ठुला फाइल खोल्दै पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरू आफ्नै पार्टीको जुनसुकै पार्टीको पार्टीभन्दा माथि उठेर सबैलाई हालिरहेको छ, हाल्न खोज्दैछ। अझै ठुला ठुला गोयल माछाहरू समातिँदैछ। हो तिनीहरूलाई त हालेको भरमा तिनीहरूले खान पाएन भन्दैमा, मेरो चाहिँ सामाजिक सम्पत्ति लुट्यो भन्दैमा, मैले जनताले लुट्न पाएन भन्दैमा तिनीहरूले बोलिरहेको छ, आतङ्ककारी भनिरहेको छ। मैले बारम्बार भनेको छु, संसद जस्तो मान्छेको नामको अगाडि माननीय सांसद भिडाएको मान्छेहरूले यसरी देशको प्रधानमन्त्री र गृहमन्त्रीलाई आतङ्ककारीको बिल्ला भिडाइरहेको छ। यसलाई मैले
तत्काल सुनसँग कारवाही गर, नक्कली सर्टिफिकेट धारी डाक्टरहरूलाई कारवाही गर, नक्कली सर्टिफिकेट धारी डाक्टरहरूलाई छानबिन गर, नक्कली सर्टिफिकेट धारी डाक्टरहरूलाई छानबिन गर, नक्कली सर्टिफिकेट धारी सांसदहरूलाई छानबिन गर, नक्कली सर्टिफिकेट धारी सांसदहरूलाई छानबिन गर। दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार। कृत्य गर्ने छानबिन, कृत्यधारीहरूको छानबिन गर्न संसद अवरुद्ध खुल्ला गर, कृत्यधारीहरूको छानबिनका लागि संसद अवरुद्ध खुल्ला गर।